भइगयो नि आज। चिया खाएर आउँछु भने मान्छे दिन बिताइसक्यो। मार्नै भयो आमैले आज मलाई।
ए महाराज आएछ होइन?
आज
यसलाई त जति भने पनि लागेन है। ए छोरा, एउटा काम सघाइदिएन भनेको बिहान जुरुक्क उठेर चिया खान्छु भनेर गएको मान्छे यस बेला मुन्टिया छ। त्यही पनि तैँले के खाएको रहेछस् भन्ने कुरा मैले थाहा पाएको छु नि। तँलाई पाउन अहिले तल त आउलास् नि।
मार्ने भयो यार बजाइले आज। पढे जस्तो गर्नु पर्यो अब। ए यो काकाको सङ्गतले पनि मार्ने भयो।
बाउको पारा देखेर दिक्क लागिसक्यो मलाई त।
सम्राट, के छ खबर?
ठिक छ हो झाँक्री, अनि तेरो के छ? बस्न।
ठिकै छ मेरो पनि। सम्राट, त त मास्टर चिया खानै आउनु छोडिस् त।
ए मलाई एक दुई दिन आएन भनेर आउन छोड्या हुन्छ त? घरमा आमा हुनुहुन्न, घरको सबै काम गर्नुपर्छ, त्यही भएर पो नआएको त।
पसल दिदीले तँलाई खुब सम्झिनु भएको थियो।
कि पसले दिदीले मलाई सम्झ्या हो र पैसालाई सम्झे कि होला नि? अब म गएपछि व्यापार बढ्छ।
व्यापार हो त है, कस्तो बुद्धि रहेछ मेरो त। पसल दिदीले सम्झेको कारण त बल्ल पो बुझे।
तेरो दिमाग त साह्रै ढिलो चल्दो रहेछ नि।
हो के, मेरो दिमाग अलि ढिलो चल्छ। अनि तैँले पढाइ पनि छोडिस् है?
तँलाई कसले भन्यो मैले पढाइ छोड्यो भनेर? म पढिरहेको छु त, तँलाई थाहा छैन र?
हुन त हो, त फेल भएको रेकर्डै छैन।
अनि तैँले भन्न खोजेको के हो त?
ए झाँक्री पनि आएको रहेछ त, कतिखेर आयो?
भर्खर आयो काका।
अनि बाबु छोरा, हिजो बेलुका के भन्छु भन्थिस् तैँले मलाई? के कुरा हो भन् त?
के होइन बुवा, तपाईँले फुपूको कुरा निकाल्नुभयो, मलाई केही भन्नै मन लागेन।
छोरा, तैँले भनेको कुरा मैले बुझेँ, मैले त मनमा लागेको कुरा मात्र भन्नु खोजेँ। मेरो परिवारको विरुद्धमा गएर उसलाई यहाँ ल्याउनै पर्छ भने होइन। के गर्नु, बहिनी हो, कता कता मन दुखेर आउँछ।
जन्माएर हुर्काएर बाबुआमाले खुट्टा लगाइदिए, अनि तिनै बाबुआमाको नाक काटेर मन दुखाएर जातै छोडेर हाम फाल्नेलाई तपाईँ अझै माफी दिन खोज्दै हुनुहुन्छ?
छोरा, अहिलेको जमानामा आएर पनि त त्यस्तो चाहिँ जात भातको कुरा गर्छस्, तै पनि तँ जस्तो युवाले। म पाएको मान्छे भएर त जात भात छुवाछुत त्यस्तो कुरा गर्दिनँ, तँ त्यस्तो कुरा गर्छस्?
गलत गलत नै हो बुवा। फुपूले आफ्नो बाबुआमाको मन नदुखाइकन जोसँग गएको भए पनि केही थिएन। तर हजुरआमा कति रुनुहुन्थ्यो, एउटै छोरी कन्यादान गरेर धुमधामसँग बिहे गरेर पठाउला भन्ने हजुरआमाको सपना यो जुनीमा अधुरै रह्यो। जातै छोडेर गई केही गर्न सकेन भन्नुहुन्थ्यो।
लेखान्तको कुरा हो छोरा, जे लेखेको छ त्यो भोग्नै पर्छ। हामी मान्छेहरू त्यही भावीले लेखेको भोग्नको लागि नै जन्मेर आएका हौँ।
अनि बुवा, आमा कहिले आउनुहुन्छ त?
आमा त अझ 2-4 दिन लाग्छ अरे छोरा, मामा घरमा देवाली छ अरे, हामीलाई पनि आउनु भनेर भन्थे। के हामी पनि जाने हो छोरा?
तपाईँ जाने भए जानु, म त जान्न। अनि बुवा, बाइक किनिदिनु भन्नुभएको थियो, खोइ त किनिदिएको? सधैँ भोलि भोलि भनेर टार्नु मात्र हुन्छ।
छोरो, तँ अब जवान भइसकिस्, सधैँ मेरो भर पर्ने हुन्छ। जवान छोरो पनि सधैँ बच्चा जस्तो बन्नुहुन्छ। पढाइ लेखाइ छँदैछ, जस्तो जागिर खान्छु भने पनि पाइहाल्छस्। तँ चाहिँ मलाई किन सधैँ किचिज गरेर बस्छस्?
ए अब मलाई आफै किन्नु भन्न खोज्नु भएको? सक्दिनँ है म जागिर सागिर खानलाई। तपाईँ बाउ हो, अनि बाउले छोराको आवश्यकता पुरा गरिदिनु पर्दैन?
सानो छँदाखेरि मात्र हो बाबुआमाले छोराछोरीको आवश्यकता पुरा गरिदिने। अब त छोराछोरीले बाबुआमाको इच्छा चाहना पुरा गरिदिनुपर्छ। अझै पनि सानो बच्चा जस्तो गरेर मलाई यो चाहियो त्यो चाहियो भन्छ, तर अलिकति पनि अप्ठ्यारो लाग्दैन?
हेर्नु बा, अरूले पढेर जागिर खाए भन्दैमा मैले पनि त्यही मानसिकता बोकेर हिँड्नुपर्छ भने जरुरी छैन।
हेर छोरा, सन्तानले प्रगति गरून्, आफ्नो खुट्टामा आफै उभिन सकुन् भन्ने हरेक बाबाआमाको आफ्नो चाहना हुन्छ। मैले पनि त त्यही चाहन्छु। तँ चाहिँ सधैँ मेरो टुप्पी मात्रै तान्न खोज्छस्, आखिर किन?
ल ल, अरू कुरा थाहा छैन मलाई। मेरो जन्मदिन आउन लाख, जन्मदिन चाहिँ भव्य रूपले मनाउनु पर्छ नि।
ल ल, आमालाई आउन दे, आमाले जे भन्छ त्यही अनुसार गरिदिउला। जा छोरा, अहिले भात पका। यो बुढो बाउलाई कति दुःख दिन्छस् छोरा, सघाइदे नि त्यति जा।
ए भनेपछि अब मैले भात पकाउनु पर्ने लागिरहेछ। यही जाकी पसलतिर जाउँ।
खोइ कसरी सम्झाउने होला मैले यसलाई? जति सम्झाए पनि आफ्नो रीतिरीति छोड्दै छोड्दैन।
दिनभरि कता डुलेर आइस, अहिले आएर खुब किताब निकालेर पढे जस्तो गर्छस् होइन?
नरिसाउनु कि आमा, आज एक दिन त हो नि, अरू बेला त्यसरी हिँडेको छु त म। काकाहरूसँग बस्दा बस्दै अलिकति ढिलो भयो कि।
अलिकति ढिला त राति 12 बजे आइज न, तेरो लागि घरको ढोका खुल्ला छ, किनकि तँ यो घरको छोरा होस्। तर यसरी बिग्रिएर नचाहिने काम गरेर चाहिँ सिउसाझै आइस भने पनि तँलाई मैले के गर्छु पख अबदेखि।
आमा, सधैँ त म समयमै आएको हो त, आज एक दिन त अलिकति ढिलो भएको हो। अनि यति ढिलो हुँदामा यति धेरै रिसाउनु पर्छ त कि तिमीलाई काम सकाएन भनेर रिसाएको? अब म सधैँ सकाइदिन्छु कि, मैले नजाने कुरा तिमीसँग सिकाउँला, अनि तिमीलाई सधैँ म काम सकाउँला। अब त माफ देऊ।
तँ आज कहाँ गएको थिइस्? ल भन्, नढाँटी भन्, ढाँटिस् भने।
ढाँट्दिनँ कि आमा, ढाँट्दिनँ। कहिले चाहिँ ढाँटेको छु त मैले फेरि? काकासँग एकछिन चिया खानु बसेको, गफ गर्दा गर्दै ढिलो भयो कि। त्यो प्रकाशले पनि आएछ, अनि त्यो हामी एकछिन बस्दा बस्दै त्यत्तिकै समय गएको थाहै भएन कि।
प्रकाश काका सँगै थिए त्यो त मैले माने, अनि कहाँ बसेर खाएको नि?
ऊ त्यो तल चिया पसल छ नि त हामीसँगै पढ्ने, त्यो सृष्टिको, त्यसकै चिया पसलमा बसेर खाएको हो कि।
अनि पसल बाहिरै बसेर खाइस्?
ए आमा, अनि तिनीहरूकोमा अनि भित्र बसेर खाने ठाउँ छ त? तिमीले पनि देखाएको छ त, सानो छाप्रो त छ, बाहिर बसेर त खाने हो त।
तैँले मेरो मन साह्रै दुखाइस् छोरा। एउटा चिया पसलमा बसेर चियासँगै चुरोटको सर्को तान्ने भइस् होइन? तैँले मेरो विश्वास भरोसाको मजाक उडाइस् छोरा।
चुरोट? तिम्रो छोरा चुरोट खाएर हिँड्छ होला त आमा? मैले त चियाको पो कुरा गरेको त, हामी त अनि चिया खाएर पो फर्क्यो हो त।
चिया खाएर फर्केको अरे, तैँले चाहिँ खाएको होइनस्? त्यसो भए नढाँटी भन्, चुरोट कसले खाएको हो?
आमा पनि चुरोट त काकाले खाएको हो क्या? अनि काकाले चुरोट खान्छ तिमीलाई थाहा छैन?
ए काकाले पो खाएको हो, तैँले त खाएको होइनस् नि। हुन त सङ्गत त्यही काकाको गरेर हिँडेको छस्, कुन दिनदेखि तान्न थाल्ने त होला नि।
तिम्रो कसम के आमा, म कहिले पनि खाँदिनँ। अनि आफ्नो छोराको पनि विश्वास लाग्दैन तिमीलाई?
मेरो कसम त खाइस् छोरा, तर कुनै दिन मैले चुरोट खाएको थाहा पाएँ, देखेँ भने नि, अनि तैँले मेरो विश्वास तोडिस् भने तेरी आमा मरी भने जाने हुन्छ, यति बुझिराख।
तोड्दिनँ के आमा, तोड्दिनँ। अब त मलाई माफ गरिदेऊ। बरु तिमीले खाना पकाएर आएको होइन, किन जाऊ खाना खान जाउँ। बरु त्यो खाना खाएर बसेको सबै जुठो भाँडा म माझ्छु। अब हुन्छ? खुस?
जति रिस उठे पनि मिठो बोलेर फकाइहाल्छ राक्षस। ल।
सृष्टि, ए सृष्टि, सृष्टि खोइ त काकी?
हजुर बाबु। सृष्टि त काठमाडौँ गएछ बाबु।
ल ल दुइटा चिया बनाउनु न त।
हस् बाबु, बस्दै गर्नु, मिठो चिया बनाउँछु मेरो बाबुहरूलाई।
काकी अलि मिठो बनाउनु है चिया चाहिँ।
हस् बाबु हस्।
काकी चिया पाकेन भने?
पाक्यो बाबु पाक्यो, हाल्दैछु।
ल्याउनु न हो।
ल्याइ हाल्दैछु त बाबु।
धेरै दिनपछि आउँदाखेरि नि यस्तो गर्नुहुन्छ भगवान।
पाक्दैछ त बाबु, ल्याउँदैछु।
जे होस्, काकीले पकाउनु भएको चिया चाहिँ मिठो छ के।
हो है सम्राट?
सबैले मिठो भन्छन् बाबु मैले पकाएको चिया। घरको चिया छोडेर सबैजना यहीँ आउँछन् चिया खान।
मेरी आमा माइती जानुभयो, त्यही भएर घरमा चिया पकाउनु अल्छी लागेर यहाँ चिया खान आएको। घरको चिया छोडेर चाहिँ आएको होइन है काकी। जे पनि भन्ने।
बाबु तिम्रो आमा त घर माइती गरिरहनुहुन्छ, तिम्रो फुपूलाई चाहिँ कहिले बोलाउँदैनौ है?
यो मेरो घरको कुरा हो काकी, यस्तो कुरामा तपाईँ नबोलेकै राम्रो, बुझ्नुभयो नि?
बाबु घरको कुरा त हो, हामी छर छिमेकी भएपछि अलिअलि चासो त भइहाल्छ नि।
हेर्नु है काकी, तपाईँकोमा चिया पिउन आएको, सितैमा माग्न आएको होइन। पैसातिर चिया खान्छौँ, वाहियात कुरा गरेर रिस नउठाउनु है धेरै।
तपाईँलाई रिस उठाउन त खोजेको होइन है बाबु, भएको कुरा चाहिँ गरेको हो।
काकी यो चिया फ्यालेर जाउँ कि खुरु खुरु पिउन दिने हो? ल्याङल्याङ गरेछ, ल्याङल्याङ गरेछ।
खाऊ खाऊ बाबु खाऊ, मैले त्यस्तो नराम्रो सोचेर भनेको होइन, देखेको कुरा मात्र भनेको हो।
हो नि सम्राट, काकीले राम्रै कुरा गरेको त हो नि, किन रिसाएको?
मलाई यस्तो राम्रो कुरा मन पर्दैन काकी। ओ झाँक्री खोजतिर धेरै जान्ने आउँदै गरे त।
कस्तो रिसाउँछ यो भाइ, किन होला?
फुपू नमस्ते।
नमस्ते।
अनि काका खोइ त?
हन के भन्छ यो मोरो? हिजो बेलुका सँगै गए होइन, तलतिर झरे होइन दुईजना, हिजोदेखि घरै आएको छैन।
हो फुपू, अलि पर पुगेपछि मेरो एउटा काम पर्यो, तँ घर जा, म काम सकाउँछु भनेर जानुभयो।
कहाँ चाहिँ मरेछ त त्यो मोरा? जाँड घिच्न गयो कि क्या हो? मैले घरैमा ल्याइदिएको थिएँ जति खाए पनि, बाटोतिर रम्बसार पऱ्यो कि क्या हो खाएर। दिक्क लागिसक्यो, दुई दिन माइत आउँदा पनि सुख पाइनँ मैले। हेत्तेरिका।
अन्त त खै कता जानुभयो होला? त्यही भट्टीतिर गएको जस्तो लागेको थियो।
माइती भनेको यही एउटा कान्छो भाइ हो, के गर्नु, छन त छन् नि उतापट्टि भाउजू। पहिला अब छेत्रिनी भनेर बेसरी हेला गरियो, नराम्रो भनियो, अब अहिले भाउजू भनेर छेउमा जान पनि सक्दिनँ।
फुपू, ती काकी त साह्रै मनको राम्रो हुनुहुन्छ। एकताली भाउजू मात्रै भनेर हेर्नुहोस् त, आमाले जस्तै माया गर्नुहुन्छ।
होइन बाबु, आफैलाई पछुतो लाग्छ पहिला आफूले गरेको व्यवहार सम्झेर। पहिला आमा बुवाले जात छोडेर आकी नराम्रो केटी भनेर भन्नुभयो, मलाई पनि त्यस्तै लाग्यो। अहिले आफूले बिहे गरेपछि पो थाहा पाइयो बुहारीको पीडा त।
फुपू, कहिले जानेर गल्ती हुन्छ त कहिले नजानेर। जानेर गरेको गल्तीलाई अपराध भनिन्छ, नजानी गरेको गल्तीलाई माफी पो दिइन्छ। हाम्रो काकी त साह्रै असल हुनुहुन्छ, कस्तो कस्तो अपराधीलाई त माफी दिन सक्नुहुन्छ। तपाईँ त नन्द पो हो त, तपाईँलाई सजिलैसँग माफी दिन सक्नुहुन्छ।
मलाई पूर्ण विश्वास छ।
म भाउजूसँग बोल्न गएँ भने भाउजू मसँग बोल्नुहुन्छ होला त प्रकाश?
प्रकाशले भनेको थियो भन्नुहोला, एकपटक गएर हेर्नुहोस् त।
भाउजू बोल्दे त म कति धेरै खुसी हुन्थे, बोल्न मन लागिरहेछ। ल अब त घर जा, म भाउजूकोतिर जान्छु, यसो बोल्ने कोसिस गर्छु।
मैले भनेको कुरा सही हुन्छ, तपाईँ चिन्ता नलिनु न। अहिलेलाई म गएँ।
म कलेज गएको, राम्रोसँग बस है।
ओहो, कलेज गइन्जेली बेर लाग्छ नि त आमाको।
ए भगवान्, अनि लाग्दैन त भने कसो कुरा गरे?
बाबु त कलेज जान लाग्या?
हजुर फुपू, कहिले आउनुभयो हजुर? हजुर त आएको गएको केही पत्तै हुँदैन। हजुरको त माइती भने हाम्रो काका मात्र हो कि रे है?
त्यसो नभन्न बाबु, यो पनि त मेरो माइती घर हो नि।
खै मैले हजुरको बारेमा कति सोध्छु हाम्रो आमालाई, केही जवाफै दिनुहुन्न खै।
भाउजूसँग जवाफै छैन बाबु, के दिनुहुन्छ त?
खै तपाईँहरूको के के हो खै नि। म अहिले कलेज जानु ढिलो भयो, कुरा गर्दै गर्नु ल।
ल
बाई बाई, साथी कुरेर बसिरहेको छ।
बाई बाबु बाई।
ल ल ल नानी, म बस्ने कुरा लिएर आउँछु, एकछिन बस्नु है। अनि नानी सन्चै हुनुहुन्छ नि?
हजुर म एकदम सन्चै छु। अनि भाउजू सन्चै हुनुहुन्छ?
म पनि ठिक छु नानी।
भाउजू कति वर्ष भइसकेको थियो हजुरसँग भेटौँ गफ गरौँ भनेर, तर आँटै आएको थिएन। त्यतिखेर तपाईँलाई अर्को जातको भनेर हामीले गाली गर्यौँ, हेला गर्यौँ, घरबाटै निकाल्न खोज्यौँ। तर भाउजू तपाईँले आफ्नो स्वाभिमान इमान्दारिताले घर धानेरै बस्नुभयो।
नानी, मलाई विगतप्रति कुनै गुनासो छैन। बुवा आमाले घरबाट निकाल्न खोज्दा पनि मलाई नराम्रो लागेको थिएन। नानी, मैले कोही प्रति कहिले गुनासो गरिन र गर्दिन पनि, किनकि यो घर मेरो लागि मन्दिर हो अनि मेरा घरका परिवार भगवान। आफ्नो भगवानसँग पनि केही गुनासो हुन्छ र? नानी, म भाउजू हुँ, आमा सरहको हुनुपर्ने हो, मैले पनि त बोलाउनु पर्थ्यो। तर अझै पनि मलाई माफी दिनुभएको छैन कि जस्तो लागेर बोलाउने आँटै गर्न सकेका थिइनँ।
जुन दिन तपाईँलाई परिवारको खाँचो थियो नि, त्यतिखेर तपाईँलाई एक्लै छोडेर रमिता हेरेर बस्यौँ। त्यही पनि तपाईँले परिवारको कसैलाई नराम्रो सोच्नु भएन, भन्नु भएन। त्यही बेलादेखि तपाईँसँग बोल्ने आँटै हरायो। पहिले रिसले बोलिएन, पछि लाजले बोलिएन।
आज तपाईँ आउनुभयो, मलाई त मेरो घरै पवित्र भए जस्तो लागेको छ। मेरो पनि कोही रहेछन् भन्ने महसुस भएको छ नानी।
प्रकाश आएर सम्झायो, मनमा चस्स बिज्यो मलाई। त्यही भएर आज म आँट गरेर बोल्न आएको नि भाउजू। बुवा आमा पछि माइती नै सकियो जस्तो लागेको थियो। कान्छो आएर कराएर आउन जान थालेको। तपाईँले मलाई माफ गरिदिनु भयो, आजदेखि मेरो माइती पूर्ण भयो।
नानी, अब हामी चेली माइती पूर्ण भइहालियो, यतै बस्नुपर्छ अब। ल हिँड्नु, म चिया बनाउँछु, चिया खाउँ, गफ गरौँ।
ल हस् भाउजू, हस्।
अहिले फेरि गोठमा पनि जानु छ, बाख्रा भोगाइसक्यो होला।
ए हस् भाउजू।
कलेज जानलाई घरमा बोलाउन गएको त यो गर्दा त यहाँ पो आएर सुतेर बसिरहेछ। ए प्रकाश, साले कलेज जानु पर्दैन, यहाँ पो सुतेर बसिरहेछ यो त।
कलेज जाने बेला भइसक्यो।
बिहान बिहानै झ्यापमा छस् कि क्या हो त? मुला कलेज जाने बेला भएको छैन त। साला बिहान बिहान कुकुरको मुख धोकेको रहेछ, अनि पो पुरै मस्त छ त।
कुकुरको मुत होइन क्या, छ्याङ हो छ्याङ। फुपूले छ्याङ दिनु भएको थियो, अलिकति स्वाट्ट पारेको थिएँ, कहाँ पुगी भन्ने कुरा थाहै पाइनँ, यहाँ आएर पो सुतिराखेको रहेछु।
थुक्क साले गधा, फुपूले दिएको भनेर अमृत सम्झेर खाइस है। ए फुपूले दिएको चाहिँ सबै कुरा खानुपर्छ तँलाई? जाँड रक्सी चुरोट छ्याङ जेसुकै होस् त्यो खानु नहुने कुरा हो, त्यसले मान्छे बिगार्छ। अनि यसरी बिहान बिहान जाँड खाएर यसरी बाटोमा सुत्दाखेरि अनि तेरो इज्जत चाहिँ कहाँ जान्छ भन त?
फुपूले गाउँबाट ल्याएको लोकल हो भनेर दिनुभयो, खाइदिइहालेँ, अहिले मेरो यो हालत छ।
यस्तै बानी गरिस् भने नि भविष्यमा धेरै ठुलो मान्छे बन्छस् त।
खै यार, के बानी लाग्यो लाग्यो, रक्सी छेउमा आएपछि मन थाम्नै सक्दिनँ।
यसरी बिहान बिहान जाँड खाएर बाटोमा सुतेर बस्छस्, अनि के होला भनेको तेरो भविष्य? हँ? अनि डामाडोल भएन अब कस्तो चाहिँ होला त तेरो जिन्दगी यसरी?
फुपूले घरबाट ल्याएको लोकल हो भन्नुभयो, खाइदिइहाले।
हेर साथी, फुपू अलिकति पुरानै सोचको हुनुहुन्छ के, जाँड रक्सीलाई सामान्य रूपमा लिनुहुन्छ अनि आफ्नै संस्कार हो भनेर जाँड रक्सी जसलाई पनि दिनुहुन्छ। अनि संस्कार हो भन्दैमा हामी त्यसकै पछाडि लागेर हुन्छ त? अनि त हामीले त अलिकति बुझ्ने बेला भएन, बुझ्नु पर्दैन? हेर साथी, यो समय भनेको नि आफ्नो भविष्य बनाउने समय हो। यसरी कुलतमा फसेर आफ्नो जिन्दगी बर्बाद नपार।
तेरो पो आमा छन् भगवान जस्तो, तँलाई सम्झाइ बुझाइ गर्नुहुन्छ, मेरो त कोही छैन सम्झाउने बुझाउने पनि।
तैँले मेरो आमालाई भगवान मान्छस् होइन? ल आइज मेरो आमाकोमा शिक्षा लिनलाई। मेरो आमाले तँलाई सम्झायो भने नि तैँले कुलत र कुमार्गको बाटो सबै बिर्सिन्छस्।
ल त कलेज जाँदै गर, म घर गएर तयार भएर आउँछु, उतै भेटौँला।
हेर, मैले भनेको मान, आज त कलेज जानु पर्दैन। हिजोको छ्याङले तँलाई ह्याङ बनाएको रहेछ, घर गएर सुत। अहिले म कलेज गएँ।
ल ल हुन्छ, तैँले भने नि ठिकै हो, अहिले म घर गएर सुत्छु, त राम्ररी पढेर आइज त।
सुध्रिनी सुध्रिनी, फेरि खालस लात मेरो।
गएँ म सुत्नलाई।
काका नमस्ते।
नमस्ते। अनि झाँक्री कता हो त, कसरी हिँडेको छस् त?
सम्राटलाई भेट्दैन है काका, सम्राट घरतिर छ?
त्यो सम्राट घर बस्ने खालको मान्छे हो? सम्राट छैन घरमा, किन भेट्नु पर्यो तँलाई सम्राट?
तपाईँ सधैँ मसँग किन रिसाउनुहुन्छ काका?
किन रिसाउनु? तँसँग के लेन देना छ र रिसाउनु?
हेर्नु काका, सम्राट मेरो एकदमै मिल्ने साथी हो, मलाई गलत नसम्झनु ल। सम्राटको म भलो चाहने मान्छे हो।
मिल्ने साथी हो त भन्छस्, मिल्ने साथीलाई कहिले सही बाटोमा हिँडाउन सकिस्?
के भन्नुभएको काका, सम्राट सधैँ सही बाटोमै त छ।
साह्रै घमण्डी र जिद्दी छ मेरो छोरो। होइन, सबैको छोरा त्यस्तै हुन्छन् कि मेरो मात्र होला?
आफ्नो सन्तान बिग्रेला भत्केला भनेर बाबाआमालाई चिन्ता त हुन्छ नि, तर काका सम्राट त्यस्तो घमण्डी त छैन नि।
मैले सुने अनुसार तँ बाबाआमासँग बस्दैनस् रे, दाइसँग बस्छस् रे। के मैले यो सुने अनुसार कुरा सही हो?
हो काका, तपाईँले सुनेको कुरा सही नै हो। बाउ आमा दाजुभाइ साथी जो भने पनि मेरो दाइ हो।
अहिले तेरो दाइ चाहिँ कता छ त? के काम गर्छ?
मेरो दाइको अफिस छ, त्यहीँ काम गर्नुहुन्छ।
अफिसमा काम गर्छ रे? हाम्रो गाउँमा कुन अफिस छ र? कुन अफिसमा काम गर्ने रहेछ त्यसले?
के अफिस त मलाई पनि थाहा छैन, तर राम्रो कमाइ हुन्छ रे।
ल ल, जहाँ जे काम गरे पनि त्यो मेरो सरकारको कुरो भएन, तर सम्राटसँग चाहिँ धेरै भेटघाट गर्ने काम नगरे हुन्थ्यो।
काका सम्राटलाई आज भेट्छु नि।
आज घर छैन त्यो, पछि भेट्लास्।
सम्राट घरमा छैन भने के जानु त घरतिर, गएँ म चिया खानलाई काका।
ल ल ल, जा जा जा, म नि गएँ घरतिर।
कान्छा, त कहाँ हिँडेको?
म त्यहाँ परसम्म चिया खान हिँडेको।
जाबो एक कप चिया घरमै पकाएर खान सक्दैन थिइस् त, चिया खानको लागि भनेर यहाँसम्म धाउँदैछस् त। हेर भाइ, मैले दुःख गरेर भने पनि त घरमा सामान ल्याइदिएकै छु, जब त त्यति पकाएर खान पनि सक्दैनस्।
घरमा सामान त छ नि, तर के गर्नु दाइ, मलाई काम गर्नु भने चाहिँ साह्रै अल्छी लाग्छ। यो अल्छी तपाईँले बनाउनु भएको त हो नि।
हेर भाइ, त्यति जाबो काम गर्नको लागि यति अल्छी भएर हुन्छ? मेरो लागि सब थोक तै होस् भाइ। हेर भाइ, मैले तँलाई बाउ आमा साथी भाइ भन्दा पनि माथि राखेको छु। तँ भाइ भइकन पनि मैले छोरा ससरा पालेको छ कि छैन ल भन् त।
राम्रोसँग बुझाएको छु दाइ, तपाईँको मेहनत परिश्रम सबै कुरा मैले बुझाएको छु नि।
हेर भाइ, अब बुझेको छु त भन्छस्, तैँले मेरो दुःख कष्ट मेहनत परिश्रम खोइ बुझेको? तैँले बुझ्नै पर्छ बाबु। अब बुझेको होस् भने मैले भनेको खोइ मानेको त तैँले? तँ यसरी लखर लखर डुल्दै हिँड्नुको सट्टा घरमै बसेर पढेको भए कति राम्रो हुन्थ्यो भाइ। तँ चाहिने कुरामा खर्च माग, तेरो लागि म रगत पसिना जति पनि बगाएर खर्च गर्छु, तर यसरी नचाहिने कुरामा खर्च नमाग भाइ, म एक सुको पनि खर्च दिन सक्दिनँ त्यसरी।
जा अब एक कप चिया खान जान्छु भन्दा पनि यत्रो भाषण सुनाउनु पर्छ।
अब एक कप चिया भन्छस्, आज एक कप, भोलि एक कप, पर्सि एक कप गर्दा महिनौ महिनासम्म कति कप चिया हुन्छ हिसाब गर्दा।
ल ल के ल। अनि दाइ, तपाईँको अफिस चाहिँ कहाँ हो?
मेरो अफिस छ फल खा बोटको आश नगर, कहाँबाट आयो कसरी आयो यसको वास्ता नगर। जब एक कप चिया खानलाई पसल ससल जानु पर्दैन, फुरुक्क घर फर्केर हिँड, तँलाई एक कप चिया म पकाएर खुवाउँछु भाइ।
यो भट्टीमा नआएसम्म त चित्तै बुझ्दैन काका।
र भतिज के कलेज गएर आएको?
हजुर हो त।
यहाँ आइज भतिज।
के को जक्सन हो फेरि तपाईँहरूको यहाँ?
गाउँघरको जक्सन सधैँ चिन्नु बिर्सियो क्या त।
अनि काका तपाईँ त गाउँतिर देख्दिनँ त दुई चार दिन भयो, कहाँ जानुभएको थियो तपाईँ?
एउटा सानो काम थियो, त्यही भएर सहरतिर गएको थिएँ नि भतिज।
ए तपाईँ त जहाँ जाँदा पनि जे गर्दा पनि हामीलाई भनेर हिँड्नुहुन्थ्यो, अहिले त केही नभनी हिँड्नुभयो।
दिदी एउटा चुरोट दिनुहोस् त।
प्रेम हेर त, काकालाई त चुनाव पो लागेको छ रे।
हो र काका? ए हे, आफूलाई त बेल पाक्यो, काकालाई हर्ष न विश्वास भने जस्तो छ। त्यो चुनावको बारेमा केही पनि थाहा छैन हौ मलाई त।
थाहा नभएर हुन्छ? हामी जस्तै युवकलाई केही कुरा थाहा भएन भने गाउँ समाजमा हामीले के गरी बुझाउनु? त्यही भएर हामी जतिको युवक चाहिँ चुनावको प्रचार प्रसारमा हिँड्नुपर्छ, केही कुरो पनि सिक्छ। अहिलेको बच्चाहरू यसो भन्छ यार, के न के त जाँगर लाउनु पऱ्यो नि होइन? है बर्गस खान्छस्?
अहिले खान्न काका म।
अब त नखाने परिस्। खै एक गिलास रक्सी ल्याउनु त दाइ।
भने चुनाव प्रचार प्रसारमा दह्रो हिँड्नु भएको छैन तपाईँ?
त पनि त हिँड्नुपर्छ नि, मलाई थाहा छैन भन्न चाहिँ पाइँदैन नि। फेरि यसपालि चुनाव बलियो बनाउनु पर्छ भन्ने पार्टीको दबाब छ यहाँ।
त्यस्तो झोले बनिँदैन काका, म चाहिँ त्यस्तो नचाहिने झोले चाहिँ बनिँदैन।
यति मिठो छ यहाँ हेर,
अब जाँडबहादुरलाई मिठो नभए के हुन्छ त भने?
ए नखाए पनि सुनेर त हेर, यति मिठो आइरहेछ,
औ म म म म छुँदा पनि छुँदैन काका।
यति मिठो छ, सुनेर मात्रै हेर्न, सुनेर। ए
कस्तो जबरजस्ती गरे भने न।
सुनेर मात्रै हेर न, सुन ल।
खानु खा।